नेपालको इतिहास के पढ्ने? नेपालको है, नेपालको इतिहास पढ्ने है। हामी विश्वको इतिहास पढिसकेका हो हैन? र आज क्लासमा नेपालको इतिहास पढ्ने। नेपाल भनेको हाम्रो देश नै हो है। हाम्रो देशको के पढ्ने? इतिहास है। त्यो इतिहास के हो भन्नुहोस् त? पढेको कुरा हो। इतिहास के हो भन्नुहोस् त? इतिहास के हो? विगतको घटेको घटनाहरू हो हैन? विषयलाई नै हामी के भन्छ? इतिहास भन्छ है। जति पनि पछाडिको हैन, पछाडि होइन, सरी, अघिको कुरा है, अघिको कुराहरूबारे के अध्ययन गर्ने विषय शास्त्रलाई नै हामी के भन्छौँ? के हो? इतिहास भन्छ है। बितेको जति पनि घटनाहरू छ त्यसको बारेमा अध्ययन गर्ने के शास्त्र विषयलाई नै के हो? इतिहास हो। यो बगिसकेको के हो? खोला हो। के हो? बगिसकेको खोला हो है। बितिसकेको के हो? समय हो। बितिसकेको समय हो, बगिसकेको खोला हो। त्यसको बारेमा अध्ययन गर्ने विषयलाई नै हामी के भन्छौँ? इतिहास भन्छौँ है। इतिहासको पिता भनेर कसलाई चिन्छौँ हामी? हेरोडोटसलाई चिन्छौँ हैन? इतिहासका पिता भनेर कसलाई चिन्छौँ हामी? हेरोडोटसलाई चिन्छौँ। हेरोडोटस चाहिँ कहाँका थिए? ग्रिसका थिए हैन? सबै कुरा पढ्या हो है। इतिहास कुन शब्दबाट आएको? युनानी शब्दबाट आएको, हिस्टोरिया भन्ने शब्दबाट आएको, जसको अर्थ के हुन्छ? सत्यको खोजी गर्ने। विश्वको इतिहासमा सबै कुरा पढ्यो है। एकचोटि फेरि गर्ने। इतिहास के हो है? विगतका घटनाहरूबारे अध्ययन गर्ने विषय के हो? इतिहास हो है। विगतका घटनाहरूबारे अध्ययन गर्ने विषय हैन, बितिसकेको कुराबारे के गर्नुहोस्? खोज गर्नुहोस् है। त्यही हो। इतिहासका पिता हामी कसलाई भन्छौँ? इतिहासका पिता है कसलाई भन्छौँ? हेरोडोटस। हेरोडोटसलाई चिन्छौँ हामी। कहाँका थिए उहाँ? ग्रिसका थिए है। अङ्ग्रेजी शब्द के हो यसको? अङ्ग्रेजी वर्ड के हो? हिस्टोरी हो। के हो? हिस्टोरी हो है। अनि युनानी शब्द के हो? हिस्टोरिया शब्दबाट आएको। के शब्दबाट आएको? हिस्टोरिया शब्दबाट आएको। हेरोडोटस है शब्दबाट आएको, जसको अर्थ के हुन्छ? सत्यको खोज गर्ने। हजुर, के मान्छे यार। जसको अर्थ के हुन्छ? सत्यको खोज गर्ने है। यति कुरा बुझ्नुहोस्। अब हेरोडोटसले इतिहासलाई कति खण्डमा विभाजन गरेका छन्? 5 खण्डमा विभाजन गरेका छन् हैन? भयो भयो। इतिहास के बुझ्नुभयो? विगतको बारेमा अध्ययन गर्ने विषय नै के हो? इतिहास हो। जसको पिता को हुन्? हेरोडोटस हुन्। कहाँका हुन्? ग्रिसका हुन् हैन? सबै कुरा जान है। अब आउनुहोस्, नेपालको इतिहास पढ्दाखेरि हामी 3 खण्डमा पढ्छौँ। कति खण्डमा पढ्छौँ? 3 खण्डमा पढ्छौँ है। नेपालको इतिहासलाई कति खण्डमा विभाजन गरेको छ? 3 खण्डमा विभाजन गरेको छ। अर्थात् यो धेरै खण्डमा विभाजन गरेको छ। नेपालको इतिहास भनेको धेरै खण्डमा विभाजन गरेको छ, तर हामी 3 खण्डमा हैन पढ्छौँ है। ल, यसलाई कति खण्डमा विभाजन गरेर हामी पढ्छौँ? 3 खण्डमा है। दोस्रो अनि तेस्रो। पहिलो कुन हो? प्राचीन युग है। प्राचीन युग, प्राचीन इतिहास भनेर पनि चिन्न सकिन्छ है। प्राचीन इतिहास।
कसको प्राचीन इतिहास? नेपालको प्राचीन इतिहास है। मध्यकालीन इतिहास, मध्यकालीन इतिहास अनि अर्को आधुनिक इतिहास। बुझ्नुभयो? तपाईहरुको इक्जाममा सोध्छ नेपालको इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? 3 खण्डमा विभाजन गर्न सकिन्छ। अप्सनमा रहन्छ 2, 3, 4, 5। त केमा टिक लगाउने? 3 मा टिक लगाउने। बुझ्नुभयो? प्राचीन इतिहास, मध्यकालीन इतिहास अनि आधुनिक इतिहास है। अब आउनुस्, प्राचीन इतिहास के हो? कतिदेखि कतिसम्मको अवधिलाई हामी पढ्छौँ? पूर्व परापूर्वदेखि के विक्रम सम्वत के 936 सम्मको अवधि हामी के हो? प्राचीन इतिहास है। अनि 936 देखि लिएर 1825 सम्मको अवधिभित्रलाई हामी के भन्छौँ? मध्यकालीन इतिहास। अनि 936 देखि 1825 सम्मको अवधिलाई हामी के भन्छौँ? मध्यकालीन इतिहास भन्छौँ है। 1825 देखि लिएर हालसम्मको इतिहासलाई हामी के भन्छौँ? आधुनिक इतिहास भन्छौँ। बुझ्नु भइरहेछ? भयो। तपाईहरु इक्जाममा कसरी सोध्छ? नेपालको इतिहासलाई कति खण्डमा विभाजन गरेको छ? 3 खण्डमा है। प्राचीन इतिहासको अवधि याद हुनुपर्छ, परापूर्वदेखि 936, यानि 936 भन्दा के अघिसम्मको हैन अवधिलाई हामी के भन्छौँ? प्राचीन इतिहास भन्छौँ। मध्यकालीन इतिहास भनेको 936 देखि लिएर 1825 सम्मको भित्रको अवधिलाई हामी के भन्छौँ? मध्यकालीन इतिहास भन्छौँ। अनि आधुनिक इतिहास भनेको 1825 देखि लिएर हालसम्मको अवधिलाई हामी के भन्छौँ? आधुनिक इतिहास भन्छौँ। बुझ्नु भइरहेछ? हामी एक एक गरी पढ्छौँ। पहिला प्राचीन इतिहास पढ्छौँ हैन, त्यसपछि मध्यकालीन इतिहास पढ्छौँ, त्यसपछि के पढ्छौँ? आधुनिक इतिहास पढ्छौँ है। ल, सबभन्दा पहिला के पढ्ने? प्राचीन इतिहास है। सबभन्दा पहिला हामी के पढ्छौँ? प्राचीन इतिहास है। भयो। अब हेर्नुस्, प्राचीन इतिहासमा के भयो है? प्राचीन इतिहासमा विभिन्न वंशका हैन, विभिन्न वंशका राजाहरूले के गरे? शासन गरे हैन। नेपाल कसरी बन्यो, नेपाल चाहिँ कसरी बन्यो है, नेपालको नाम चाहिँ के रह्यो, कसरी रह्यो नेपाल है, त्यो कुरा हामी कहाँ पढ्छौँ? प्राचीन इतिहासमा हैन। के मैले भने? प्राचीन इतिहासमा विभिन्न वंशका राजाहरूले के गरे? शासन गरे, यो कुरा पढ्छौँ हामी हैन। नेपाल नाम कसरी रह्यो हैन, नेपाल देश हाम्रो छ, यो नेपाल नै नाम किन रह्यो है, त्यसको बारेमा हामी पढ्छौँ। कहाँ हामी पढ्छौँ? प्राचीन इतिहासमा हैन। नेपाल चाहिँ कसरी बन्यो है, यो कुरा हामी कहाँ पढ्छौँ? प्राचीन इतिहासमा पढ्छौँ है। कुन युगमा नेपाललाई के नाम भनेर चिनिन्छ है, त्यो पनि कहाँ पढ्छौँ हामी? प्राचीन इतिहासमा पढ्छौँ है। सबभन्दा पहिला हामी पढ्ने नेपालको नाम है, यसभित्र राख्नुहोस् है, यसभित्र टपिक बनाएर राख्नुहोस् एक नम्बरमा है, प्राचीन इतिहासमा है, नेपालको नाम है, नेपालको नाम कसरी रह्यो है, कसरी रह्यो नेपाल है, नेपालको नाम कसरी रह्यो है, नेपालै किन रह्यो है भनेर हामी बुझ्छौँ। एकछिनको लागि यहाँ बुझ्नुहोस्, नेपाल भनेको के हो? नेपाल भनेको हाम्रो यो तराई थियो, बारा पर्सा रुट रामेछाप यो सबै तराई थियो, यताउता नेपाल हो हैन, पहिला थिएन। नेपाल भनेको जति हाम्रो काठमाडौँ उपत्यका छ, काठमाडौँ उपत्यकालाई मात्रै के थियो? नेपाल भनिन्थ्यो है। नेपाल कसलाई हामी भनिन्थ्यो? काठमाडौँ उपत्यकालाई हामी पहिला के भनिन्थ्यो? नेपाल भनिन्थ्यो। पछि गएर पृथ्वीनारायण शाहको पालामा है पृथ्वीनारायण शाहले के गरे? एकीकरण अभियान गरे, हैन? विभिन्न राज्यहरूलाई जितेर नुवाकोट, हैन, सम्पूर्ण राज्यहरूलाई जितेर के एउटा सिङ्गो नेपाल बनाए। उहाँलाई, हैन, नेपालको निर्माता भनेर हामी चिन्छौँ है। तर वास्तवमा पहिला नेपाल भन्यो कसलाई हामी बुझ्छौँ? काठमाडौँ उपत्यकालाई हामी बुझ्छौँ। यति कुरा बुझ्नु होला है। अब आउनुहोस्, अब नेपाल नाम कसरी रह्यो भनेर है, यसको विभिन्न इतिहास पाइन्छ है। के पाइन्छ यहाँ? विभिन्न इतिहास पाइन्छ। विभिन्न धर्मको आधारमा नेपाल राखियो, हैन? विभिन्न जातिको आधारमा पनि के गरियो? नेपाल राखियो है। विभिन्न संस्कृतिको आधारमा पनि रह्यो, विभिन्न इतिहास पाइन्छ है। त्यो कुरा अलिक बुकबाट पनि तपाईँ सेयर गरेर पढ्न सक्नुहुन्छ है। के इतिहास हामी जानौँ यहाँ, बुझ्नु भइरहेछ नेपाल कसरी रह्यो। नेवारी भाषामा के? नेवारी बुझ्नुहुन्छ नि? नेवारी भाषामा है, नेवारी भाषामा है, नेको अर्थ मध्य हो। नेको अर्थ के हो? मध्य हो। अनि पालको अर्थ देश हो। के हो? देश हो। नेवारी भाषामा हामी नेको अर्थ के बुझ्छौँ? मध्य हो, हैन? पालको अर्थ के हो? देश हो है। पालको अर्थ के हो? देश हो है। अर्थात् ने प्लस पाल जोडेर मध्य देश, मध्य देश भनेर चिनिन्छ है। मध्य देश भनेर चिनिन्छ है। मध्य देश भनेर चिनिन्छ है। कुन भाषामा? नेवारी भाषामा है। तपाईहरुको नेवारी भाषामा यसरी सोध्छ, नेवारी भाषामा नेको अर्थ के हुन्छ? मध्य हुन्छ। अनि पालको अर्थ के हुन्छ? देश। अनि मध्य देश है। के छ, किन गयो? एउटा काठमाडौँ उपत्यका छ, चारैतिर के छ? पहाड छ, पहाडहरू छन्। अनि बिचमा के छ? समतल छ, हैन? उपत्यका छ, हैन? अरू दक्षिण अनि उत्तरमा पनि ठुला ठुला के छ? देशहरू पनि छ, हैन? एउटा मध्य बिचको रूपमा रहेको छ। के रहेको छ? एउटा नेपाल बिचमा रहेको छ। दुटै पहाड, चारैतिरको पहाडलाई घेरिएको अनि बिचमा समतल भूमि भएको, अर्थात् मध्य भूमि भएको, के मध्य भूमि भएको है। त्यसै गरेर नेवारी भाषामा के राखियो? नेपाल राखियो, जसको अर्थ के हुन्छ? नेको अर्थ के हुन्छ? मध्य हुन्छ। अनि पालको अर्थ के हुन्छ? देश हुन्छ। बुझ्नु भइरहेछ? अनि नेवारी भाषामा नेपाल भनेर चिनिन्छ। त्यसपछि तिब्बत भाषामा, तिब्बत भाषामा, तिब्बत भाषा कहाँ बोलिन्छ? हिमालयतिर बोलिन्छ, हैन? तिब्बत भनेको के? चाइनाको तिब्बत प्रदेश छ नि, हैन? त्यहाँ कुन भाषा बोलिन्छ? तिब्बती भाषा बोलिन्छ। नेपालका केही पनि मान्छेहरू तिब्बती जान्छ, हैन? सीमान्त हिमाली भनौँ, भित्री हिमालतिर जति पनि मानिसहरू बसोबास गर्छन् है, त्यहाँ तिब्बती भाषाहरू पनि बोल्छ। त्यहाँ हिमाली प्रदेशमा के को पालन हुन्छ? कृषि हुन्छ त्यहाँ? हुँदैन, बढी पशुपालन हुन्छ। कुन पशुपालन हुन्छ? भेडाहरू बढी पालन हुन्छ। अनि भेडाहरूबाट के गरिन्छ? ऊन उत्पादन गरिन्छ, हैन? ऊन उत्पादन गरिन्छ भेडाहरूबाट है। त्यसैको आधारमा नेपाल राखियो है। त्यसैको आधारमा के राखियो? नेपाल राखियो। अर्थात् तिब्बती भाषामा नेको अर्थ के? नेको अर्थ घर हो। के हो? नेको अर्थ के हो? घर। र पाको अर्थ के हो? ऊन हो। के हो? ऊन हो। पाको अर्थ के हो? ऊन हो। नेको अर्थ घर र पाको अर्थ ऊन हो। पछि ने प्लस पा प्लस ल जोडेर नेपाल राखियो है। नेपाल बन्न थाल्यो। के बन्न थाल्यो? नेपाल बन्न थाल्यो।
नेपाल बन्न थाल्यो। नेको अर्थ घर, पाको अर्थ उन हो। पछि नेपाल जोडेर हैन, पछि नेपाल जोडेर ने प्लस पा प्लस ल जोडेर के नेपाल बन्न थाल्यो, जसको अर्थ के हुन्छ? जसको अर्थ उनको घर हुन्छ। के हुन्छ? उनको घर हुन्छ है। जसको अर्थ के हुन्छ? उनको घर हुन्छ है। नेको अर्थ घर हो, पाको अर्थ उन हो। पछि ने प्लस पा प्लस ल जोडेर के बन्न थाल्यो? नेपाल बन्न थाल्यो हैन। जसको अर्थ हामी के बुझ्छौँ? उनको घर। बढी उन उत्पादन भएकाले हामी उनको घर भनेर चिन्छौँ है काठमाडौँ उपत्यकालाई। यति बुझ्नुभयो? भयो। त्यसपछि आउनुहोस् त, अब आउनुहोस् किराँती भाषामा है। किराँत भाषामा है। किराँती भाषामा नेपाल पौराणिक शब्द हो। कुन शब्द हो? पौराणिक शब्द हो। अर्थात् नेपाल संस्कृतको रूप हो, संस्कृत शब्दको रूप हो। नेपाल संस्कृत शब्दको के हो? रूप हो है। एवं नेको अर्थ मध्य र पाको अर्थ देश, मध्य देश, मध्य देश भनेर चिनिन्छ। मध्य देश भनेर चिनिन्छ। ल हेर्नुहोस् त, यहाँ किराँती भाषामा हामी के भन्छौँ? किराँती भाषामा नेपाल पौराणिक शब्द हो। कुन शब्द? पौराणिक शब्द हो। अर्थात् नेपाल संस्कृति शब्दको रूप हो। नेपाल के हो? संस्कृति शब्दको रूप हो। एवं किराँती भाषामा पनि नेको अर्थ के बुझ्छौ? मध्य बुझ्छौ। र पालको अर्थ के बुझ्छौ? देश, अर्थात् मध्य देश भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस् त। हजुर, लेप्चा भाषामा है। ल त्यसपछि आउनुहोस् त लेप्चा भाषामा है। लेप्चा भाषामा के भन्छौँ नेपाललाई? नेको अर्थ के हुन्छ? नेको अर्थ पवित्र हुन्छ। के हुन्छ? पवित्र हुन्छ। नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। के हुन्छ? गुफा हुन्छ, गुफा हुन्छ है।
अनि पछि गएर के गरियो? नेपाल बन्न थाल्यो है। पवित्र गुफा भनेर चिन्छौँ है। नेपालको अर्थ के हो? पवित्र गुफा। कुन भाषामा? लेप्चा भाषामा है। तपाईहरुको क्वेसन यसबाट कसरी सोध्छ? किराँत भाषामा नेको अर्थ के हुन्छ, पालको अर्थ के हुन्छ है? किराँती भाषामा नेपाल कुन शब्द हो? कुन शब्द हो? पौराणिक शब्द हो। कुन शब्द हो? पौराणिक शब्द हो। नेपालको अर्थ के हो? संस्कृत शब्दको रूप हो है। कुन भाषामा के भनेर चिनिन्छ यही भनेर है। त्यसपछि आउनुहोस् अर्को पहिला, त्यसपछि ल सुन्नुहोस् यहाँ है। काठमाडौँ उपत्यकामा पुरै के थियो? पानीले भरेको है। त्यस बेला एउटा मञ्जुश्री नामको व्यक्ति आयो है। उहाँलाई हामी के भन्छौँ? ईश्वरको रूप भनेर पनि चिन्छौँ है। भगवानको अवतार भनेर पनि हामी उहाँलाई चिन्छौँ है। हो, हाम्रो हिन्दू भाषामा मञ्जुश्रीलाई सरस्वतीको के भन्छौँ? अवतार भनेर पनि चिन्छौँ। याद राख्नु होला, सोध्न सक्छ क्वेसन है। मञ्जुश्रीलाई हिन्दू धर्ममा के भनेर हामी चिन्छौँ? कसको अवतार? सरस्वतीको आधार भनेर पनि चिन्छौँ। अनि बौद्ध धर्ममा के भन्छौँ हामी? बोधिसत्व भनेर पनि चिन्छौँ। बोधिसत्व भनेर पनि मञ्जुश्रीलाई चिन्छौँ। यो नागदहलाई काटेर काठमाडौँ उपत्यकाको सम्पूर्ण पानी के गरे? बगाए। अनि पछि गएर त्यहाँ बस्नको लागि के भयो? उपयुक्त भयो है। अनि उपयुक्त भएपछि त्यसपछि मानिसहरू के गर्न थाले? बस्न थाले है। मानिसहरू आउन थाले, आफ्नो बसोबास गर्न थाले है। त्यहाँ एउटा ने नामको पनि ऋषि बस्थे। के बस्थे? ने नामको ऋषि बस्थे। त्यो काठमाडौँ उपत्यकाको सम्पूर्ण पालन पोषण कसको हातमा थियो? यो ऋषिको हातमा थियो है। सम्पूर्ण काठमाडौँमा जति पनि केही समस्या भएपछि उहाँ सम्पूर्ण देखरेख कसले गरिरहेको थिए? ने नामका एउटा ऋषि बस्थे, उहाँले देख गरिरहेको थिए है। त्यसपछि उहाँको ने नाम भनेर नाम थियो भनेर उहीँको नामबाट ने अनि प्लस पछि प्रत्यय लगाएर पाल लगाएर के गरियो? नेपाल रहन गयो। एउटा यो पनि इतिहास पाउँछ, ने नामको ऋषिबाट नामकरण भएको हो नेपाल देश। यो पनि लेख्नुहोस् है। ने नामका ऋषिद्वारा काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका अर्थात् हामी के भन्छौँ त्यो बेला? नेपाल भनेर चिन्थ्यौँ हैन। नेपाललाई पालन पोषण के पालन पोषण हुने भएकाले, पालन पोषण हुने भएकाले, पालन पोषण हुने भएकाले पछि नेपाल रहन गयो है। पछि नेपाल रहन गयो। के जोडेर? ने प्लस पछि के गर्यो? पाल जोडेर है। ने प्लस पाल जोडेर रहन गयो है। मञ्जुश्रीको वासस्थान के? वास स्थान अर्थात् तपस्या गर्ने ठाउँ, अर्थात् तपस्या गर्ने ठाउँ कुन थियो? स्वयम्भू थियो। कुन थियो? स्वयम्भू थियो। मञ्जुश्रीलाई हिन्दू धर्म के भनेर चिन्छ? मञ्जुश्रीलाई हिन्दू धर्ममा के भनेर चिन्छ?
यो प्राचीन
हो, सबै प्राचीन। सरस्वतीको अवतार के भनेर चिन्छौँ हामी? सरस्वतीको अवतार भनेर हामी चिन्छौँ मञ्जुश्रीलाई है। यो माथिको भयो अवतार भनेर चिन्छौँ। यसैमा लेख्नुहोस् है, यसैमा लेख्नु होला है। बौद्ध धर्ममा बोधिसत्व भनेर चिनिन्छ? कसलाई? मञ्जुश्रीलाई है। क्वेसन सोध्छ तपाईहरुको, मञ्जुश्रीलाई है बौद्ध धर्ममा के भनेर चिन्छ, हिन्दू धर्ममा के भनेर चिनिन्छ, काठमाडौँ उपत्यकालाई है बस्नको लागि योग्य बनाउने, बस्नको लागि योग्य बनाउने व्यक्ति को थिए? मञ्जुश्री नै थिए है। बुझ्नु भइरहेछ? ल, यसरी के गरियो? यसरी चाहिँ नेपालको नाम नेपाल रहन गएको है। अनि नेपाल चाहिँ कसरी काठमाडौँ उपत्यकालाई बनिन्छ है, काठमाडौँ उपत्यकामा कसरी बस्न योग्य भयो हैन, बसोबास गर्न योग्य भयो, यो मञ्जुश्रीको के हो? Then हो, योगदान हो है भनेर बुझ्नुहोस् है। त्यसपछि आउनुहोस्, त्यसपछि कुन युगमा नेपाललाई के भनेर चिनिन्छ है? कुन युगमा नेपाललाई के नामले चिनिन्छ है? टपिक राख्नुहोस् यसैभित्र, युग अनुसार नेपालको नाम, युग अनुसार नेपालको नाम। कतिवटा युग हुन्छ भन्नुहोस् त? चारवटा। कुन कुन? सत्यवती है, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। सत्ययुग, त्रेतायुग, द्वापर युग अनि कलियुग चलिरहेछ है। ल, युग, नाम, राजा, मानिसको आयु, मानिसको आयु है। यो नाम भनेको नेपाललाई के नाम भनेर चिनिन्छ कुन युगमा है? है हजुर, यहाँ बुझ्नुहोस्, युग, नाम अनि राजा अनि मानिसको आयु, यसरी बनाएर राख्नुहोस् त, कपीमा राख्नुभयो। अब आउनुहोस् सत्यवती, पहिलो कुन युग आउँछ? यानि सत्ययुग भनेर चिनिन्छ है, सत्ययुग आउँछ है पहिलो है। त्यो बेला नेपाललाई सत्ययुगमा के भनेर चिनिन्थ्यो? सत्यवती भनेर चिनिन्थ्यो। नेपाललाई के भनेर चिनिन्छ? सत्यवती है। त्यस बेला राजा को थियो? के सत्ययुगको राजा को थियो? ययाति थियो। के थियो? ययाति। सत्ययुगमा सत्यवती, गीता पुराणमा सुन्नुभएको होला। यस सत्ययुगमा नेपाललाई के भनिन्छ? सत्यवती, याद राख्नु होला, क्वेसन सोध्छ है। अनि त्यस बेला राजा को थियो? अनि हो ययाति। मानिसको आयु, सत्ययुगमा मानिसको आयु कति थियो? कति वर्षमा बाँचिरहेको थिए याद छ? 1 लाख वर्ष हो।
तर हामी कहिले यसमा जन्मदैन, किनभने सत्ययुगमा कोही पापै गर्दैन।
अब यहाँ कुरा बुझ्नुहोस् है, सत्ययुगमा नेपाललाई सत्यवती भनेर चिनिन्छ। कुरा बुझ्नुहोस् यहाँ है, हल्ला नगर्नुहोस् न। सत्ययुगमा नेपाललाई सत्यवती भनेर चिनिन्छ। राजा को थियो? ययाति। कुन युगको? सत्यवती युगको अर्थात् सत्ययुगको है। त्यहाँ मानिसको आयु कति थियो? 1 लाख वर्ष थियो। अनि सत्ययुग किन भनिएको हो? सत्ययुगमा सम्पूर्ण मानिस के थियो? सत्य बोल्थे, एक शब्द पनि झुटो त्यसलाई
त्यसमा त दुःख थिएन।
पाप मानिन्थ्यो। के मानिन्थ्यो? पाप मानिन्थ्यो है। हरेक कुरा धर्मको आधारमा के चल्ने, पूजापाठ गर्ने है, भगवानको ध्यानमा रहने है, हो त्यो बुझ्नु भइरहेछ।
सतयुगमा सबै मानिस के बोलिरहेको थियो? सत्य बोलिरहेको थियो है। कसैको हेला नगर्ने है, कसैलाई निच नदेखाउने हैन, त्यस्ता के प्रवृत्तिका समाज त्यहाँ सतयुगमा थियो है। त्यही भएर सत्यवती नाम राख्यो है, सतयुग भनेर राख्यो। त्यसपछि कुन युग आयो? सतयुग पछि कुन युग आयो? त्रेता युग आयो। त्रेता युग भनेको कसको युग? राजा रामचन्द्रको युग, रामजीको युग है। राम सीताजीको युगलाई हामी के भन्छौँ? त्रेता युग भन्छौँ है।
सर, यो जानकी मन्दिर अहिलेसम्म।
त्रेता युगलाई तपोवन भनेर चिनिन्छ है। तपाईँको क्वेसन सोध्छ त्रेता युगमा नेपाललाई के नामले चिनिन्थ्यो? तपोवन भनेर नामले चिनिन्थ्यो। राजा त्यस बेला को थियो? राजा रामचन्द्र थियो। राजा रामचन्द्र थियो है। राजा रामचन्द्र उहाँ चाहिँ भगवान हुनुहुन्छ है, विष्णुको अवतार है चिनिन्छ। त्रेता युगमा मानिसको आयु कति थियो? 10,000 वर्ष हो, 10,000 वर्ष है। त्रेता युगमा तपोवन भनेर चिनिन्छ, राजा भनेको रामचन्द्रलाई चिनिन्छ है। त्यसपछि के आयो? 10,000 वर्ष मानिसको आयु थियो। अनि त्रेता युग किन बनियो? सतयुगमा सबै मान्छे के थियो? धर्म आधारमा चल्ने, झुटो नबोल्ने, कसैलाई नोक्सानी नपुर्याउने हैन। त्यसपछि त्रेता युग आएपछि अनि मानिसहरूमा के आयो? मनमा छलकपट आउन थाल्यो। छलकपट हो, छलकपट आउन थाल्यो, अरूको सुखले हेरेर है लोभाउने हैन, त्यस्ता प्रवृत्तिका मानसिकहरू मानिसमा आउन थाल्यो।
अनि हामीको बेला चाहिँ कलियुगमा सब पापीहरू।
जस्तै रावण भयो है, अर्काको धनमा लालच गर्ने है, त्यस्तो प्रवृत्ति मानिसहरू के त्रेता युगमा आउन थाल्यो है। त्यसपछि कुन युग आयो? द्वापर युग। द्वापर युग यो कसको युग हो? श्री कृष्ण भगवानको है, राधे राधे भनेर चिनिन्छ है, प्रेमको प्रतीक है श्री कृष्ण। के भनेर चिनिन्छ? मुक्ति सोपान भनेर चिनिन्छ है, मुक्ति सोपान भनेर चिनिन्छ। द्वापर युगमा नेपाललाई के नामले चिनिन्छ? मुक्ति सोपान भनेर चिनिन्छ। त्यस बेला राजा को थियो?
कृष्ण भगवानको मामा।
को थियो?
नेपालमा नि
यति भयो रामचन्द्र। अनि
युधिष्ठिर।
युधिष्ठिर, युधिष्ठिर हो, युधिष्ठिर, युधिष्ठिर थिए है। यसमा कति थियो? 1000 वर्ष हो। जति पाप बढ्दै गयो जति मानिसहरू के गयो? आयु घट्दै गयो।
त्यही भएर त अहिले आएर 60 साल पनि छैन।
100 वर्ष छ अहिले।
सर, युधिष्ठिर किन लेख्नुभयो?
युधिष्ठिर उहाँ चाहिँ द्वापर युगको के थियो? राजा भनेर पनि चिनिन्छ। थर हो हुन सक्छ, तर युधिष्ठिर के थिए? राजा है युधिष्ठिर। ल त्यसपछि के आयो? कलियुग। कलियुगलाई के भन्छ हामी? नेपाल भन्छौँ। अनि नेपाल कसरी रह्यो त्यो पनि जान्यो हैन। के थियो? भोजराज। कलियुगको राजा के भनेर चिनिन्छ? भोजराज। मानिसको आयु कति छ? 100 वर्ष हो। अब त 50 देखि 60 को भित्रमा मान्छे गइरहेछ।
वो अपना से मर जाते हैं।
यसरी गरेर
यो त सबभन्दा पापी हो।
सबभन्दा
तर सर राम्रो छ।
हामी
दसैँ बरसको गाह्रो
यहाँ जे हेरिरहेछ त्यो होइन है।
त्यो बेला टेन्सन थिएन।
त्यति बेला सब पैदल हिँडेर जानु अहिले नि गाडी।
यसरी गरेर भएको है। जति पाप बढ्दै गयो, जति भ्रष्टाचारी बढ्दै गयो, उमेर पनि घट्दै गयो है।
100 वर्ष जमाएको
तपाईहरुको इक्जाममा सोध्छ यसरी सत्ययुगमा नेपाललाई के भनेर चिनिन्छ, राजा को थियो है, यसबाट सोधेको क्वेसन हो, याद राख्नु होला।
पढ़े लिखे के
भयो, बुझ्नुभयो? ल त्यसपछि आउनुहोस् है, नेपाललाई नाम कसरी रह्यो त्यो पनि जान्यो है, नेपाल कसरी बन्यो है यो पनि जान्यो है, कुन युगमा नेपाललाई के भनेर चिनिन्छ त्यो पनि जान्यो है। अब आउनुहोस्, अब प्राचीन युगमा प्राचीन इतिहास अन्तर्गत विभिन्न वंशका राजाहरूले के गरे? शासन गरे है। कहाँ? काठमाडौँ उपत्यकामा, अर्थात्
प्राचीन की मर्यादा
प्राचीन इतिहासमा।
अहिले
अहिले त्यसै मानिस प्राचीन इतिहासमा नै विभिन्न वंशहरू के गरे? शासन गरे काठमाडौँ उपत्यकामा अर्थात् नेपालमा। यो पनि जान्नु। त पहिलो कुन वंशले शासन गरेका थिए? गोपाल वंश है। हल्ला नगर्नुहोस् न। भयो भयो, गोपाल वंश है। नेपालमा तपाईँको सोध्छ पहिलो शासन गर्ने कुन वंश थियो? गोपाल वंश थियो है। अब आउनुहोस्, अब अलिक केही बुझ्नुहोस् त। यहाँ मञ्जुश्रीले चाहिँ काठमाडौँ उपत्यकालाई के गरे? बसोबास गर्नका लागि योग्यता बनाए है। त्यहाँको काठमाडौँ उपत्यकाको पालन पोषण कसले गर्यो, कसको हातमा थियो? ने नामको ऋषिको हातमा थियो है। अब गोपाल वंश भनेको यो उनीहरू कहाँबाट आएका थिए? भारतका दक्षिणतिरबाट आएका थिए। कहाँबाट आएका थिए? भारतका दक्षिणतर्फबाट आएका थिए, अर्थात् भारतको द्वारिकाबाट आएका थिए। कहाँबाट आएका थिए? द्वारिकाबाट आएका थिए, याद राख्नुहोस् है। अब पहिला चाहिँ ने नामका ऋषि बस्थे है, तर काठमाडौँ उपत्यकामा पहिला नाग वंशका मानिसहरू के गर्थे? बसोबास गर्थे। कुन वंशका बसोबास गर्थे? नाग वंशका बसोबास गर्थे। पछि आएर गोपाल वंशहरू है त्यहाँ बस्न थाले है, त्यहाँ बस्न थाले। अब बसिसकेपछि विभिन्न इतिहास पाउँछ है, विभिन्न बुकमा के अर्कै अर्कै इतिहास पाउँछ। नाग वंशहरूलाई सँग लडेर है के गोपालहरूले के गरे? जिते है। नाग वंशलाई हराएर के जिते है। अनि आफ्नो बसोबासको अनि आफ्नो शासन व्यवस्था के गरे? सुरु गरे। यो पनि तथ्य पाइन्छ है। अरू पनि तथ्य के पाइन्छ भने ने नामका ऋषि बस्थे, जुन हाम्रो पशुपतिनाथ छ है, यो ज्योतिर्लिङ्ग छ। एउटा गाई थियो बहुरी गाई नामको है, हल्ला नहोस् है, बहुरी नामक गाई बनेर है आफ्नो गोठमा दुध नचढाई त्यो पशुपतिको जुन ज्योतिर्लिङ्ग छ त्यहाँ गएर आफै दुध चढाउँथे, बहुरी नामक गाई है। बेलुका जब हुन्छ गोठमा दुध दिँदैन थियो, आफै गएर त्यो ठाउँमा गएर आफै दुध चढाउँथे है। अब यो सबै हेरेपछि ने नामका ऋषिले हेरेपछि है त्यहाँ खने, त्यहाँ के पाए? ज्योति पाए, ज्योतिर्लिङ्ग पाए है महादेवको है। त्यो ज्योतिर्लिङ्ग पाएपछि है त्यो गाई चढाउने कसको पेसा थियो? गोपाल वंशका थिए है। अब गोपाल वंशका एउटा नामको व्यक्ति थियो भुक्तमान है, सबभन्दा मेन हुन्छ नि, त्यो गाईको आधारमा त्यो ज्योतिर्लिङ्ग पायो है। भगवान प्रकट हुनुभयो। गाईको मुख्य पेसा कसको रहेछ? भुक्तमानको रहेछ। तब चाहिँ भुक्तमानलाई हामी म के गरौँ, यो काठमाडौँ उपत्यकाको राजा बनाइदिइरहेछु है। अनि उहाँको हातमा सम्पूर्ण शासन पालन पोषण होस्। कसले भने? ने नामका ऋषिले भने।
ने नामका ऋषिले सम्पूर्ण शासन व्यवस्था, पालन पोषण, सम्पूर्ण जिम्मेवारी कसको हातमा राखे? भुक्तमानको हातमा राखे। यो पनि तथ्य पाइन्छ। अर्को के तथ्य पाइन्छ भनेर नागवंशहरूलाई लखेटेर लडेर है गोपाल वंशहरूले आफ्नो शासन चलाए, यो पनि तथ्य पाइन्छ। बुझ्नु भइरहेछ? ल अब आउनुहोस्, गोपाल वंश कहाँबाट आएका थिए है? नेपालभित्र छिर्ने कहाँबाट आएका थिए? भारतको दक्षिणतर्फबाट, दक्षिणतर्फबाट यानि द्वारिकाबाट। कहाँबाट? द्वारिकाबाट आएका थिए है। उहाँहरूको मुख्य पेसा के थियो? मुख्य पेसा गाई पालन थियो। के थियो? गाई पालन थियो। त्यसपछि कुन जातिका थिए उहाँ? जाति कुन थियो? निप जातिका थिए। कुन जातिका थिए? निप जातिका हो, निप जातिका थिए। उहाँले पहिलो राजा को थिए? पहिलो राजा भुक्तमान। भुक्तमान पनि भनेर चिनिन्छ, भूमिगुप्त पनि भनेर चिनिन्छ है।
गाईको
के
गाईको
मैले बुझेन,
छोटो भइहाल्यो।
के को छ त?
यो ई छ गाई।
ए यो हेर्नुहोस् न, गाई पालन छ। पहिलो राजा को थियो? भुक्तमान अर्थात् भूमिगुप्त पनि भनेर चिनिन्छ। अनि अन्तिम राजा, अन्तिम राजा को हुन्? यक्षगुप्त। के? यक्षगुप्त। अर्को नामको अगाडि के? नामको अगाडि गुप्त पदवी धारण गर्ने, गुप्त पदवी धारण गर्ने वंश गोपाल। गोपाल गोपाल वंश है, गोपाल वंश है। नामको अगाडि गुप्त के पदवी धारण गर्ने वंश कुन हो? गोपाल वंश हो। त्यसपछि यता लेख्दा हुन्छ नि यहाँ है,
सर नेपालको
नेपाल नामको अगाडि गुप्त पदवी धारण गर्ने वंश गोपाल वंश हो है। बुझ्नु भइरहेछ। अनि गोपाल वंशहरूले, गोपाल वंशमा 521 जना के शासन गरे। कति शासन गरे? 521 जना। टपिक होइन, यसैको पोइन्टभित्र राख्नुहोस् न, यसैको पोइन्टभित्र। गोपाल वंशमा 521 जना अर्थात् 521 राजाहरूले के गरे?
8 जना राजाको 501।
बुझ्नु भइरहेछ? 521 जना राजाहरूले के गरे? 521 होइन नि,
8 जना राजाको 501।
521 वर्ष हो है। नबोल्नुहोस् न, म कन्फ्युज भइहाल्छु, हाला नगर्नु होला है। ठिक छ। ल, गोपाल वंशमा कति वर्ष शासन गरे? 521 वर्ष शासन गरे। बुझ्नु भइरहेछ? कतिजना मिलेर? हौ, राजा सङ्ख्या है, राजा सङ्ख्या कतिजना थियो? यो तिनटै जोड्नुहोस् है, 5 2 5 2 1 1 जोड्दाखेरि कति हुन्छ? 8 जना। 8 जना मिलेर शासन गर्ने। शासन अवधि भनेको 521 अनि राजा सङ्ख्या कति? 8 जना। जसको पहिलो राजा को हुन्? भुक्तमान। अन्तिम राजा को हुन्? यक्षगुप्त। बुझ्नुभयो? यो मिटाइदेऊ।
अब एउटा कुरा हेर्नुहोस् है, त्यो मञ्जुश्रीले काठमाडौँ उपत्यकालाई बस्न योग्य बनाएका थिए हैन। त्यो सबभन्दा पहिला चाहिँ त मञ्जुश्रीले त्यहाँ बसोबास गरेका थिए हैन। अब बस्न योग्य बनाएपछि त एउटा त राजा बनाउनु पर्यो नि, एउटा राजा बनाउनु पर्यो। त मञ्जुश्रीले कसलाई राजा बनाएका थिए? धर्माकर। कसलाई राजा बनाएका थिए? धर्माकर। त नेपालको पहिलो राजा भनेर कसलाई हामी चिन्छौँ? धर्माकर। तर लोकसेवामा सोध्छ भने नेपालको पहिलो राजा भनेर कसलाई चिन्छ? गुप्तमालाई लगाउँछ है। है ठिक छ, भूमिगुप्त बुझ्नु भइरहेछ। तर वास्तवमा नेपालको पहिलो राजा भनेर कसलाई हामी चिन्छौँ? धर्माकर। किनभने मञ्जुश्रीले बस्न योग्य बनाएका थिए अनि सम्पूर्ण त्यहाँका शासन व्यवस्था धर्माकरको हातमा के सौंपेका थिए है। भूमिगुप्त नभएपछि, अप्सनमा नभएपछि धर्माकरलाई लगाउनु। बुझ्नु भइरहेछ। यसरी मञ्जुश्री यो मिटाइदियो यताको। मञ्जुश्रीले नेपालको राजा कसलाई बनाएका थिए? धर्माकर। जुन कुन हो? पहिलो को पहिलो। यदि भूमिगुप्त अप्सनमा नपरेपछि धर्माकरलाई लगाउनुलाई। अब धर्माकर चाहिँ के थिए? निसन्तान थिए। के थिए? निसन्तान थिए। उहाँको चाहिँ केही सन्तान थिएन है। केही सन्तान नभएपछि मञ्जुश्रीले धर्माकरलाई के गरे? राजा बनाए। आ धर्माकरले निसन्तान भएपछि उहाँको मृत्यु भएपछि पहिला के थियो भने, कस्तो हुन्थ्यो भने जो राजा बन्छ हैन त्यसको छोरा हुन्छ त्यही राजा बन्छ पछि है, फेरि अरूले बन्दैन है। यसरी थियो। जो राजा हुन्छ के थियो, जस्तै हाम्रै नेपालको कुरा गरौँ न, म राजा महेन्द्र थिए, त्यसपछि राजा वीरेन्द्र आयो। म राजा छु भने मेरो छोरा के बन्छ? राजा बन्छ, अरूले बन्दैन फेरि है। मेरै के छ वंश चलिरहन्छ, त्यस्तो थियो है। तर धर्माकर चाहिँ पहिलो राजा थिए, मञ्जुश्रीले सौंपेका थिए, उहाँको चाहिँ केही सन्तान थिएन। तब कसलाई बनाउने? त्यो उपत्यकामा जो राम्रो योग्य व्यक्ति हुन्छ है त्यसैले नै राजा बनाउने है। त धर्माकरलाई काठमाडौँ उपत्यकामा सबभन्दा राम्रो योग्य व्यक्ति थियो को? धर्मपाल नाम कुन? धर्मपाल, याद राख्नु होला है। धर्माकरले आफ्नो शासन व्यवस्था, आफ्नो राज्य कसको हातमा सम्हालेका थिए? धर्मपाल। याद राख्नु होला, क्वेसन सोधेको छ है। उहाँलाई धर्मपालको हातमा शासन व्यवस्था के गरे? दिए है। शासन व्यवस्था दिए है। बुझ्नु भइरहेछ। अब आउनुहोस्, पशुपतिको ज्योतिर्लिङ्ग कुन वंशमा पायो? गोपाल वंशमा पायो है। बौरी नामक गाई भनेर है, त्यो पनि कुरा लेख्नुहोस्। पशुपतिको ज्योतिर्लिङ्ग गोपाल वंशमा के गर्यो? पायो है। गोपाल वंशमा पायो है। कुन नामक गाई थियो? क्वेसन सोधेको छ एक्जाममा है। पशुपति लिङ्ग हैन जुन छ ज्योतिर्लिङ्ग, त्यहाँ कुन गाईले दुध दिइरहेको थियो? बौरी गाई है, याद राख्नु होला है। कुन गाई थियो? बौरी गाई। यहीँ लेख्नुहोस् है, बौरी गाई नामक हो, बौरी नामक गाईले है, गाईले पशुपतिको ज्योति दुध तपाईहरु एक्जाममा सोधेको छ है, कुन गाईले, त्यो गाईको नाम के थियो? बहुरी गाई थियो। बुझ्नु भइरहेछ? अब भन्नुहोस् अर्को क्वेसन के आउँछ, नेपालको नामकरण गरिएको वंश कुन हो? अर्थात् है कुन वंशमा नेपालको नामकरण गरियो? गोपाल वंशमा नै नामकरण गरियो है। नेपालको नामकरण, नेपालको नामकरण कुन वंशमा गरियो? गोपाल वंशमा गरियो। बुझ्नु भइरहेछ? अनि गोपाल वंशका शासन व्यवस्था कहाँ कहाँ थियो? कहाँबाट बसेर आफ्नो शासन व्यवस्था सुरु गर्थे, यानि शासन चलाउँथे? त्यो ठाउँको नाम के थियो? माता थियो। यानि शासन केन्द्र कहाँ थियो उहाँहरूको? याद राख्नु होला है, यो पनि सोधेको छ क्वेसन। शासन केन्द्र कहाँ थियो? माता तीर्थ। कहाँ थियो? माता तीर्थ। बुझ्नुभयो? यति चाहिँ के गर्नु होला? यति चाहिँ के गर्नु होला? पढ्नु होला, याद गरेर जानु होला। कि अगाडि बढ्ने?